आज मकाउमा चाहिँ झरी परेर र एकदम राम्रो मौसम भएको कारणले अकस्मात बार्बिक्यू गर्ने प्लान बन्यो। त्यसको लागि हामी चाहिँ बिहानै गयौँ मार्केट, सामानहरू किन्यौँ, मासु किन्यौँ होइन।
त्यसपछि मार्केटमा हामी सी फुड पनि लिग्यौँ, अक्टोपस पनि लिग्यौँ होइन, अनि मासुहरू किन्यौँ, अनि सबै सामानहरू लिगेर चाहिँ हामी बार्बिक्यूतिर हिँड्यौँ। सबै थोक किन्नुपर्ने, हेर्नु कोइला पनि किन्नुपर्ने, सबै थोक किनेर जानुपर्ने। तर रमाइलो लाग्यो, हामी हिँड्दैछौँ है। अनि त्यसपछि बसको वेटिङमा थियौँ, अनि बस चढेर सरर बाटो हुँदै राम्रोसँग, अलिकति टाढा त टाढा रहेछ, लगभग टाइम अलिकति चाहिँ 1 घन्टा जति लाग्दो रहेछ, तर एकदमै राम्रो छ, एकदमै राम्रो छ। आजको मौसम हेर्नु गाइस, मकाउमा यति राम्रो छ, यति राम्रो छ है। मैले चाहिँ पहिलोचोटि हो मैले आफ्नो आफ्नो स्वरमा बोलेर बनाउन लाग्यो होइन।
हाक्सा बिच पुग्यौँ। अब हामी चाहिँ बार्बिक्यू स्टेसनतिर जाँदैछौँ। अब आगो बाल्ने तयार थियो, तर हामीलाई थाहा भयो कि हामीसँग लाइटरै थिएन। तर हामी पल्लो छेउमा बस्ने मान्छेसँग लाइटर लिएर जस्तो जस्तो आगो बाल्यौँ। मासुहरू भिजाएर चाहिँ म्यारिनेट गर्ने तयारी गर्दै गऱ्यौँ। जस्तो जस्तो आगो बाल्यौँ।
त्यसपछि चाहिँ हामी मासु धुनतिर लाग्यौँ, निकाल्यौँ सबै चिज, मरमसलाहरू सबै थोक लिएर गएको थियौँ। अनि मेरो श्रीमानज्यूले चाहिँ मोल्दै हुनुहुन्छ राम्रोसँग। वाउ, हेर्दा नि कति मिठो हो, तर एकदमै मिठो भएको थियो गाइस, लास्टै मिठो भएको थियो। आजको दिन यति रमाइलो भयो, यति रमाइलो भयो, वाउ, केही एक्सप्लेनै गर्न सक्दिनँ म, एक्सप्लेनै गर्न सकिरहेको छैन है। अनि हजुरहरूसँग पनि यसो सेयर गरौँ भनेर चाहिँ म यो भिडियो लिएर आएको छु। सबैजनाले हेरिदिनु होला, रमाइलो गरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् होला है त। हस् त, धन्यवाद। फेरि अर्को भिडियो लिएर आउनेछु। बाई।